लुम्बिनी प्रदेशका सीमावर्ती जिल्लामा साना हतियार प्रयोग गरेर घटना हुन थालेपछि सर्वसाधारण त्रसित बनेका छन्। यस्ता घटनामा भारतीय नागरिक र हतियारको प्रयोग भएको पाइएको छ। यसले झन डर लाग्न थालेको नागरिक सुनाउँछन्। एक महिना अघि भैरहवाको निर्वाणा होटल परिसरमा भारतीय नागरिकले एक नेपालीमाथि गोली प्रहार गरेका थिए। गोली प्रहारको घटना सीसीटीभी फुटेजमा कैद भए पनि अहिलेसम्म गोली प्रहार गर्ने व्यक्ति र हतियार फेला पर्न सकेको छैन। प्रहरीले उक्त घटनाको अनुसन्धान लम्बिए पनि संलग्न व्यक्ति र हतियार पत्ता लाग्ने विश्वास जनाएको छ। लगत्तै प्रहरीले भैरहवा र सीमापारी भारतसम्म हतियारको खोजी गरे पनि फेला नपरेको जनाएको थियो। अहिले पनि अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। रूपन्देहीको गैंढवा गाउँपालिका 3 मा पनि उक्त घटना दोहोरिएको छ। उक्त वडाको पोहवा चोक स्थित दरबार होटल एन्ड रेस्टुरेन्टबाट शुक्रबार राति कटुवा पेस्तोल एक थान र 2 राउन्ड गोलीसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत सिद्धार्थनगर सदर थाना दिहवा बस्ने 52 वर्षीय मोहम्मद रमजान र भारत थानावासी मर्चहुवा बस्ने 42 वर्षीय सञ्जय पासी छन्। इलाका प्रहरी सूर्यपुराबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त पेस्तोलसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै प्रदेश राजधानी रहेको दाङको लमही नगरपालिका 5 स्थित जुनतारा सुनचाँदी पसलमा गोली प्रहार हुँदा एकजना घाइते भएका छन्। गोली प्रहारबाट सुन पसलमा काम गर्ने कालीगढ 18 वर्षीय दीपक सुनार घाइते हुनुभएको छ। उक्त गोली प्रहारको घटनामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। सुनचाँदी पसलमा लुटपाट गर्ने उद्देश्यले गोली हानेर एक व्यक्ति भागेका थिए। अहिले सुनारको लमही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङको टोलीले घटनामा संलग्न व्यक्तिलाई घोराहीबाट नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। तर पक्राउ परेका व्यक्तिको विवरण खुलाएको छैन। पछिल्ला समय यस्ता घटनाले नागरिकमा त्रास बढ्दै गएको छ।